कहिलेदेखि, कुन घटनादेखि र के कारणबाट यो किसिमको आशीर्वादको ओहिरो लाग्यो?
आशीर्वाद नै हो दाइ। मलाई आशीर्वादको ओहिरो लाग्न थालेको चाहिँ ठ्याक्कै मैले जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले नेपालको सबैभन्दा ठुलो पार्टी, त्यो पार्टीले आफ्ना सांसदहरूको लागि गरेको जुन अभिमुखीकरण कार्यक्रम थियो, त्यो कार्यक्रममा देखिएका केही दृश्यहरू अथवा त्यो कार्यक्रमको जुन स्थल जसरी चयन गरियो, भेन्यू, त्यो चाहिँ मलाई अहिलेको जुन परिवर्तन र आम जनताले गरेको अपेक्षाभन्दा अलिकति विपरीत जान थालेको हो कि भनेर मैले सचेत गराउनको लागि एउटा भिडियो बनाएको थिएँ। त्यही भिडियोबाट चाहिँ बिस्तारै बिस्तारै सुरु भयो र कारक तत्त्व त त्यही भिडियो नै हो। त्यो भिडियो हेरेर त्यसलाई आफ्नै आफ्नै तरिकाले विभिन्न किसिमका पेजहरूले चाहिँ व्याख्या गर्दै होइन, अनि त्यो व्याख्यालाई मैले बनाएको भिडियोलाई हेरेर भन्दा पनि ती जो मानिसहरूले चाहिँ मेरो भिडियोको आशयभन्दा अलिक गलत तरिकाले पोस्ट गरिदिइसकेपछि सायद मान्छेहरू धेरै नै त्यसमा ट्रिगर हुनुभएको जस्तो लाग्यो। त्यसपछि चाहिँ गाली गलौजको वर्षा सुरु भयो, त्यसपछि इनबक्समा आक्रमण सुरु भयो र त्यही अब आमा चकारी गाली गर्ने, नराम्रा नराम्रा अपशब्दहरू प्रयोग गर्ने, त्यसरी चाहिँ सुरु भएपछि चाहिँ अलिकति समस्या चाहिँ भयो दाइ।